नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म चाबहिलमा रहेको एवान पार्टी प्यालेसको हलमा रहेको छु र आज राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल, जसलाई नेसनल प्याब्सन पनि भनेर बुझ्नुहुन्छ, चिन्नुहुन्छ, नेसनल प्याब्सन बुढानिलकण्ठ नगरपालिकाको नगर अधिवेशन सम्पन्न भएको छ र सही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ नगर अधिवेशनका संयोजक, यसै गरी बुढानिलकण्ठ नगर अधिवेशनबाट सचिव पदमा भर्खरै मात्र निर्वाचित हुनुभएको व्यक्ति राजन श्रेष्ठ यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। राजन सर, यहाँलाई स्वागत छ।
हजुर, thank you Shyam sir.
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ, अधिवेशन सकिएको छ र सँगै निर्वाचित पनि हुनुभएको छ।
हजुर हजुर हजुर, हस्, thank you sir. अब यो अधिवेशनको चाहिँ संयोजन गरिरहँदाखेरि यो चाहिँ 6 दिन अगाडि काठमाडौँ जिल्ला एनप्याप्सन समितिले चाहिँ यो बुढानीलकण्ठको समिति फर्मेसनको लागि जुन मलाई संयोजकको भूमिका दिएको थियो, माइनोटिङ गरेर चिठी दिएर त्यसको आज समापन गर्दै गर्दाखेरि एकदम खुसी लागिरहेछ। र धेरैजसो अब ट्रेन भनेको संयोजक नै अध्यक्ष हुने परिपाटी रहिरहँदाखेरि अब म चाहिँ धेरै ठाउँमा आबद्ध पनि भएको होइन, र यो कार्यक्रमलाई चाहिँ एउटा नयाँ नेतृत्व दिएर लैजाउँ भन्ने हिसाबले पनि त्यो संयोजन गरिरहँदा आज सफलतापूर्वक चाहिँ यो हाम्रो नेसनल प्याब्सन काठमाडौँको चाहिँ बुढानीलकण्ठ अन्तर्गत बुनपा नगर कमिटी आज फर्मेसन भएको छ र यसले चाहिँ अहिले नयाँ नेतृत्व पनि दिएको छ र यो अब एकदम एक्टिभली लागेर अगाडि बढ्नेछ सर।
अब यहाँको संयोजनकारी भूमिकालाई केन्द्रित रहेर कुराकानी गरौँ सर।
हजुर
अब निर्वाचन सहमति रूपमा सम्पन्न भएको छ, अब कार्य समिति निर्विरोध चयन भएको छ सर।
हो हजुर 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 हजुर।
अब यो परिप्रेक्ष्यमा एउटा निर्विरोध चयन गर्नको लागि सहज गाह्रो अप्ठ्यारो के भयो सर?
होइन, यो अब प्रेसर त भइहाल्छ, काम गर्नलाई चाहिँ गाह्रो छ होइन, अरूले काम गरेकोमा चाहिँ औँला उठाउनलाई चाहिँ सजिलो छ, अर्काको त्रुटिहरू कमी कमजोरी देखाइदिनलाई चाहिँ सजिलो छ, मान्छेले खोज्ने सधैँ त्यही नै हो होइन। अब यो च्यालेन्जिङ पनि थियो र यो थोरै समयमा, यति छोटो समयमा चाहिँ आज चाहिँ ऐतिहासिक रूपमा जुन यो प्रथम नगर अधिवेशन समापन भइसकेको छ होइन, त्यसमा थुप्रै अप्ठ्याराहरू र उतार चढावहरू आएका थिए, तर पनि त्यो कुरालाई छिचोल्दै हामीले अब विभिन्न सङ्गठनहरूको चाहिँ अधिवेशन हुँदै गर्दा रातको 1-2 बजीसम्म सहमति नहुने होइन, विभिन्न अप्ठ्यारा परिस्थितिहरू हुँदै गर्दाखेरि हामीले चाहिँ 3 देखि 4 घन्टाको छोटो समयमा चाहिँ एकदम आनन्दपूर्वक हामीले चाहिँ यहाँ चाहिँ सल्लाह गर्दै चाहिँ यो नगर अधिवेशन समापन गरेका छौँ। र यसै गरी नेसनल प्याब्सन काठमाडौँले काठमाडौँ अन्तर्गत चाहिँ अब सम्पूर्ण चाहिँ भेगहरूमा, नगरपालिकाहरूमा, महानगरमा पनि चाहिँ जुन जुनमा बाँकी छ होइन, त्यहाँ चाहिँ छिट्टै नै हामीले चाहिँ यो एनप्याप्सनको कमिटी फर्मेसन गर्ने चाहिँ हाम्रो चाहिँ एउटा म्यान्डेट रहेको छ होइन। र अर्को कुरा कस्तो छ भने अब बुनपामा विशेष गरी केन्द्रित हुँदै गर्दाखेरि अब एउटा अध्यक्ष र सचिवको जिम्मेवारी भनेको एउटा गहन र एकदमै चाहिँ एउटा भनौँ न महत्त्वपूर्ण जिम्मेवारी छ र यो जिम्मेवारीलाई पुरा गर्नको लागि हामी चाहिँ अहोरात्र खटिनेछौँ होइन। र विशेष गरी आजको यो अधिवेशनले चाहिँ एउटा नयाँ आयाम थपिएको छ बुढानीलकण्ठ एरियामा। प्याप्सनको कमिटी फर्मेसन भइसकेको छ होइन, एनप्याप्सनको पनि अहिले भएको छ। त्यो हिसाबले एउटा बुढानीलकण्ठ क्षेत्रमा र शैक्षिक क्षेत्रमा र सङ्गठनहरूको हिसाबमा एउटा नयाँ तरङ्ग र नयाँ आयाम थपिएको छ र यसले चाहिँ अझै हाम्रो चाहिँ निजी विद्यालयहरूलाई चाहिँ अझै सङ्गठित होइन र गोलबद्ध भएर एकतामा गोलबद्ध भएर अगाडि बढ्नको लागि
यो विश्वास लिनुहुन्छ यहाँ?
चाहिँ हाम्रो यो बुनपा नगरपालिका कमिटी, नगर कमिटीले चाहिँ एउटा चाहिँ भनौँ न छलाङ मार्नेछ र त्यही सक्रियतापूर्वक काम गर्ने चाहिँ एउटा हामीले चाहिँ अठोट गरेका छौँ र त्यही अनुसार हाम्रो नीति नियम र प्लान अनुसार जान्छ भन्ने आशा पनि गरेका छौँ सर।
अब प्रथम नगर अधिवेशन जुन नेसनल प्याब्सनको बुढानीलकण्ठमा सम्पन्न भइसकेको छ, यहाँ निर्वाचित पनि भइसक्नु भएको छ, सचिव पदमा निर्वाचित भइसक्नु भएको छ।
हजुर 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 हजुर।
अब यहाँले चाहिँ कस्तो महसुस गर्दै हुनुहुन्छ?
होइन, अब यस्तो छ, खास अब हामीले यहाँ अधिवेशन गर्दै गर्दाखेरि अब एज अ रुल त जाँदाखेरि संयोजक नै अध्यक्ष हुने भन्ने कुरा हो होइन, तर अब हामीलाई एउटा यङ अनि त्यहाँबाट चाहिँ हामीले एउटा इनर्जी, उत्साह, थप उत्साह, ऊर्जा राखेर हामी चाहिँ लिडरसिपमा गइरहँदाखेरि हामीलाई काम गर्नको लागि ठुलै पोस्टमा जानुपर्छ भन्ने मात्र पनि।
छैन। र यसमा पनि संयोजक स्पेसली चाहिँ यो काठमाडौँ जिल्ला समिति एनप्याप्सनमा हुनुभएकाहरू लिडरसिपमा नजाने भन्ने कुरा भइसकेपछि जो चाहिँ त्यहाँ काठमाडौँ जिल्ला समितिमा हुनुहुन्न उहाँहरूलाई दिउँ भन्ने हिसाबले कुरा आइसकेपछि त्यो अनुसारले हामीले चाहिँ के गरेका छौँ भने नयाँ नेतृत्व चयन गरेका छौँ होइन। र हुन त अब नेसनल प्याब्सन काठमाडौँ जिल्लामा म सदस्य पनि छु त्यहाँ होइन, समितिमा सदस्य मान्छे नबस्दा पनि हुने हो, तर एउटा अब साथीभाइहरूको कोअर्डिनेसन गर्न सहयोगको लागि र रेकमेन्डेसनका पनि कुराहरू आउँछ होइन, त्यहाँनिर साथ सहयोगको पनि कुरा आउँछ।
रिकमेन्ड होइन।
त्यो आधारले पनि कुनै न कुनै एउटा अब जिम्मेवारी होइन चाहिँ पोस्ट लिनै पर्ने बाध्यात्मक एउटा परिस्थिति पनि हो र कामै गर्नको लागि पनि हामी त सबैजना यो भेगको त एकत्रित हुनु पर्यो। त्यो हिसाबले पनि आज चाहिँ त्यस्तो खालको एउटा कमिटी फर्मेसन भएको छ, जुन कमिटीले पक्कै पनि एउटा चाहिँ एनप्याप्सन अन्तर्गतका विद्यालयहरूमा मात्रै नभइकन सम्पूर्ण बुढानीलकण्ठभरिका विद्यालयहरूमा चाहिँ एउटा चाहिँ भनौँ न समन्वयकारी भूमिका खेल्ने र आवश्यकता पर्दा अप्ठ्यारा परिस्थितिहरू हुँदाखेरि राम्रा नराम्रा कुराहरू छलफल गरेर अगाडि बढ्नको लागि, शैक्षिक गुणस्तरको लागि र शैक्षिक प्राइभेट शैक्षिक विद्यालयहरू चाहिँ सञ्चालन गरिरहेका सञ्चालक र प्रिन्सिपल सरहरूलाई चाहिँ एउटा आड भरोसा र एउटा फाइट गर्नुपर्ने आवश्यकता पर्दा शैक्षिक सवालमा बहस गर्नको लागि पनि यो कमिटीले विशेष भूमिका खेल्ने अपेक्षा गरेको छु मैले।
अब म यहाँकै आवाजबाट सुन्न चाहेँ, अब बुढानिलकण्ठ नेसनल प्याब्सन बुढानिलकण्ठ नगरपालिकाको कमिटी बनिसकेको छ, को को हुनुहुन्छ?
हजुर हजुर हजुर। यसमा अध्यक्षमा हाम्रो चाहिँ यो पुष्पलाल स्कुलका फाउन्डर प्रिन्सिपल हुनुहुन्छ नारायण बाबु तिमिल्सिना अध्यक्ष हुनुभएको छ। प्रशान्ति स्कुलका फाउन्डर प्रिन्सिपल समीर बास्तोला उपाध्यक्ष हुनुभएको छ। सचिवमा म आफै छु, Pioneer Public School founder principal होइन। त्यसै गरी कोषाध्यक्षमा हाम्रो चाहिँ यता माउन्ट एभरेस्ट माथि Mount Kailash school जुन 100 स्टारसँग अहिले मर्ज गरेर उहाँले चलाइरहनु भएको छ, राजेश्वर तिवारी उहाँ कोषाध्यक्षमा हुनुभएको छ। त्यस्तै गरी अब सहसचिवमा हाम्रो चाहिँ यता त्रिनेत्र विद्यानिकेतनका एलजे खत्री सर हुनुभएको छ। त्यसै गरी सदस्यहरूमा तेन्जिङ भुटिया तिरुपति स्कुल सबै फाउन्डर प्रिन्सिपल सरहरू हुनुहुन्छ। त्यसै गरी लिटल मुन स्कुलबाट चाहिँ हाम्रो मुरारी भण्डारी सर हुनुहुन्छ। त्यसै गरी लुम्बिनी बिगिनर्स एकाडेमीका फाउन्डर प्रिन्सिपल अरुण प्रधान उहाँ सदस्य हुनुहुन्छ। त्यसै गरी सदस्यमा हाम्रो बोधिसदन स्कुलका फाउन्डर प्रिन्सिपल महेश पौडेल सर उहाँ पनि सदस्यमा हुनुहुन्छ। लगायत 11 सदस्य चाहिँ आज चाहिँ एउटा कमिटी फर्मेसन भएको छ।
अब के योजनाहरू के के रहन्छ, विशेष गरी यो कमिटीबाट के अपेक्षा गर्ने?
होइन, यो यस्तो छ, अब अहिले देश पनि संहितामा गइसकेपछि, चुनावपछि संहितामा गइसकेपछि अहिले नेसनल प्याब्सन र प्याप्सनको एउटा चाहिँ देशको संरचना अनुसार चाहिँ अहिले सङ्घ सङ्गठनहरू चाहिँ त्यसैमा फर्मेट, त्यही फर्मेटमा गइरहेछ। त्यो बेलामा एउटा टर्कारो आवश्यकता के हुन्छ भने सङ्घीयतासँगै त्यस्तै फर्मेट बनाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। शिक्षाका नीति नियमहरू बनाउने अहिले पनि भने जस्तै राज्यले चाहिँ अहिले प्राइभेट स्कुलहरूलाई चाहिँ पेलिरहेको अवस्था छ भने चाहिँ उनीहरूसँग कसरी एडभोकेसी गर्ने, कसरी फाइट गर्ने भन्ने सवालमा हामीले चाहिँ त्यो मुद्दाहरूमा चाहिँ कसरी उहाँहरूसँग बहस गरेर जाने र निजी विद्यालयहरू सञ्चालकहरू स्पेसली निजी विद्यालयहरूलाई बन्द हुनबाट कसरी जोगाउने र उहाँहरूको एउटा आर्थिक भौतिक होइन लगानीलाई सुनिश्चित कसरी गर्ने भन्ने कुराहरूलाई पनि चाहिँ हामीले समेटेर आगामी दिनमा अब हामीले काम गर्नेछौँ सर।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने जस्तै अब हाम्रो नेपालकै परिपाटीमा चाहिँ के छ भने होइन, कपाल फुलेकै मान्छेलाई मात्र कुर्सी दिनुपर्ने अनि समय पनि दिन नसक्ने, काम पनि गर्न नसक्ने, अनि त्यस्ता मान्छेहरूलाई चाहिँ थापनाको लागि चाहिँ पोस्ट दिने जुन परिपाटी छ त्यो परिपाटीलाई चिर्दै अहिले हामीले एउटा नयाँ खालको कमिटी फर्मेसन गरेका छौँ र कुनै पनि ठाउँमा हामीले काम गर्दा कमी कमजोरी त्रुटिहरू आउन सक्छ, त्यसलाई आगामी दिनमा हामीले सच्याएर लान सक्छौँ। तर कामै नगर्ने होइन र टाइम दिन नसक्ने, खादा माला ओढ्नलाई र कुर्सीमा बस्नको लागि मात्रै जुन पोस्ट दिने परिपाटी छ होइन, नातावाद कृपावादका कुराहरू आउँछन् जहाँ पनि, त्यस्तो कुरालाई चाहिँ छिचोलेर विशेष गरी बुढानिलकण्ठ नगरपालिकामा एनप्याप्सनले यो कमिटी फर्मेसन गर्न सफल भएको छ र यसले एउटा शिक्षाको क्षेत्रमा र प्राइभेट स्कुलहरूको हकमा एउटा युगान्तकारी परिवर्तन ल्याउँछ भन्ने कुरामा म दृढ सङ्कल्पित छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
विशेष गरी अब यो आजको कार्यक्रमको संयोजन गरिरहँदा यो कार्यक्रमलाई चाहिँ सबै सम्पूर्ण शिक्षाविद होइन, शिक्षाप्रेमी र सम्पूर्ण व्यक्तित्व जुन शिक्षा क्षेत्रमा लाग्नु भएको छ उहाँहरूसँग परोक्ष र प्रत्यक्ष रूपमा चाहिँ यो हाम्रा आवाजहरू र यो चाहिँ यो कमिटी फर्मेसनको न्युज र भ्युजहरूलाई चाहिँ राख्नको लागि र यसलाई चाहिँ स्प्रेड गर्नको लागि जुन केटिएम खबर.कमले विशेष गरी चाहिँ यहाँ हामीलाई गर्नुभएको छ। त्यसको लागि यहाँहरूलाई पनि, यहाँलाई पर्सनल्ली र केटिएम खबर.कम फ्यामिलीलाई पनि एकदम हार्दिक कृतज्ञता र धन्यवाद दिन चाहन्छु सर।
हस्, thank you sir.
हस्, thank you sir. हस्, thank you.
KTM खबर.कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल, जसलाई नेसनल प्याब्सन भनेर पनि धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ। नेसनल प्याब्सन बुढानिलकण्ठ नगरपालिकाको अधिवेशन जुन सम्पन्न भएको छ, सो अधिवेशनका संयोजक, यसै गरी सोही अधिवेशनबाट सचिव पदमा निर्विरोध निर्वाचित व्यक्ति राजन श्रेष्ठ सरसँग कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।